ल साथीहरू, हामी चाहिँ मकबाङ भिडियो सकियो, कुवाचेको मासु खाइयो यसरी। अनि भिडियो सकेर हामी चाहिँ यहाँनिर बसिरहेछौँ। अब नानाले चाहिँ हामीले दिनभरि टिकटक बनाएको गीत गाउनु हुँदैछ। ल गीत गाउनु त नाना, सुनौ
है आउँदैन होला गीत पनि साथी हो, कस्तो गीत गाउनु त देउरेनी बहिनी लाई आकाशैमा चिलोएन बेसारा माया
ल त। अहिले त दुई दिन माया लगाइदेऊ न के छ र, यो गीत गाउनु खोज्नुभएको है साथीहरू।
के छ र
ल एकचोटि ल फेरि।
आकाशैमा
आकाशैमा चिल हो कि बेसारा, आकाशैमा चिल हो कि बेसारा, दुई दिन माया लगाइदेऊ न के छ र।
दुई दिन माया दिउँ के छ।
यो गीत गाउनु मानि टिकटक बनाएको। नानाले चाहिँ अघि फेरि यो मकबाङ भिडियो सकेर पनि हामीले चाहिँ भिडियो बनाउँदा नानाले चाहिँ मजाले लिपसिङ गर्नुभएको थियो कि गीत गाउनु हुँदै थियो, तर यसरी भिडियोमा हेर्दै जाँदा चाहिँ बिर्सनु हुँदो रहेछ है, अलिक बोल्नु हुँदो रहेछ, बिर्सिनु हुँदो रहेछ, यतातिर ध्यान जाँदो रहेछ कि ठ्याक्कै आफूलाई हेर्दा, है नाना?
बिर्सिहालिन्छ।
अनि के हिरोनी जस्तो बनाएको छु अरे आज?
रेखा थापा जस्तै बनायो। हामीले हेरेको थियौँ कि त्यो ठुलो टिभीमा रेखा थापा आयो, ऊ चाहिँ रेखा थापा भन्थ्यौ नि, अनि मलाई चाहिँ रेखा थापा बनायो।
रेखा थापा जस्तै ठुलो टिका लगाइदिएछु। अनि यो साथीहरू, मलाई चाहिँ कस्तो लाग्छ भने नि, मान्छेले उमेर अनुसार आफूलाई सुहाउँदो गर्नुपर्छ भन्छन् कि, अब यो त एकदम सिम्पल हो नि त, सिम्पल हो। अब कति कति कुरा नभनौँ, हाम्रै पालामा होइन त, मेरै पालामा आफ्नो एउटा फोटो आफ्नो अनुहार हेर्नलाई कि ऐना कि त क्यामेरामा फोटो खिचेर 15-16 दिन कुर्नु पर्थ्यो नि त फोटो हेर्नलाई। त्यो जमानाको मान्छे अब हाम्रो भर्खरको उमेर हुँदा त्यस्तो थियो, अब त्यतिखेर यस्तो यस्तो घस्ने मौका पाइएन गाउँमा। अनि अहिले त अब 40, 45, 50 जबसम्म यहाँ घेरा बसेर फाउन्डेसनहरू यहाँ अड्किँदैन तबसम्म मेकअप गर्नुपर्छ साथीहरू। मलाई चाहिँ एकदम मनपर्छ। नानालाई चाहिँ फाउन्डेसन लगाइदिएको छैन है। अनि यतिको राम्री बनाएको छु मैले नानालाई। मकबाङ भिडियो सकियो हाम्रो, होइन नाना?
सकियो बहिनी।
अब भोलि हस्पिटल जाँदा गुटुङ टुङ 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 एउटै गाडीमा पर्यो भने पनि भिडियो खिच्दै गइन्छ। भिडियोको चाहिँ किरा नै पर्यो
होइन यत्रो यत्रो घिस्रोमा नासो पो तन्किँदो रहेछ पर। तोर्सिया पो तपाईँको चाहिँ देखिँदैन रहेछ मेरो।
हो। अनि तपाईँ उयो भएर नि त पाको मतलब पाको त होइन, पाको नि अब के भन्नु, धेर ऊ हुन्छ नि त, के भन्छ, लुते, कमजोरी हुनुहुन्छ, लुते भन्नुहुन्छ। अनि आफू त यत्रो बक्छ, एक बक्सिङ दियो भने पङ्गै ढालिन्छ होला नि हौ घाँटी।
यत्रो
अनि तपाईँ त त्यो दुब्लो भएर
धन्न यतिको फर्किएको है लै।
यता हेरेर भन्नु न त, नफर्क।
धन्न यतिको भएको दिदीबहिनी साथी हो लै मरेर नयाँ जीवन एकखेप त मरेर पशुपति खोलाइमा जाने डरायो, बल्ल बल्ल डराउँछ बल्ल भनेर बिम्जे लै।
अहिले फेरि झर्ला है, लै लै, यताबाट पानी नझरोस् है, लै लै।
त्यस्तो भएँ। अनि यहाँ बहिनीहरूसँग टिकटक गर्दै बहिनीले घरि हिरोनी बनाइदिन्छन्, घरि के बनाउँछ। अब भोलिदेखि त छुट्दैछु, कति माया लाग्छ, म कुनै गाउँ जान्छु, कहिले भेटौँ भेटौँ, यसो फोनमा चाहिँ बोलाबोल हुन्छ होला नै।
भिडियो सम्झना याद आउँदा नि नाना, यो भिडियो खोलेर हेर्ने, भिडियो हेर्ने है। अनि त अलि पछि त म पनि आउँछु मेरो पुर्खौली गाउँ, त्यहाँबाट मलाई हेर्नुहुने भिडियोमा जतिजनाले हेर्नुहुन्छ, यो मासुको यत्रो यत्रो चोक्टा लुच्ने कहाँको राइनीको होला, राइनी भनेको त यता दिमाको तराईवासी देउरानी पो भन्नुहुन्छ है कमेन्ट। अब खुसी लाग्छ साथीहरू, दाजुभाइ दिदीबहिनी, अब काका काकी के के पढ्नुहुन्छ सबैजनालाई नमस्ते गाउँबाट हेर्नुहुनेलाई हैन। अनि अब कहिले कहिले चाहिँ कस्तो हुन्छ भने साथीहरू आफूले सोचेको भन्दा उल्टो हुन्छ। मलाई चाहिँ एकचोटि यस्तो भएको थियो कि कोही साथी सङ्गी कोही नहोस्, आफन्त इष्टमित्र सबैदेखि टाढा बसौँ जस्तो लाग्थ्यो। तर कतादेखि युट्युब च्यानल खोलियो, अब त कति साथी सङ्गी कति साथी सङ्गी कति आफन्त यता गयो उता गयो, खोइ खोइ दिदी बाटो छोड्नु छोड्नु, अघि सब्जी किन्दा पनि त्यसै भन्दै थियो।
आफन्तै आफन्त
अनि हुन्छ भनेर छोड्दै थिएँ। ए मुकबाङ दिदी होइन, मेरो त नामै मकबाङ दिदी बसिसक्यो, जता गयो जता गयो त्यतै मकबाङ दिदी भइसक्यो।
होइन, अघि तपाईँको दाजु पनि त हस्पिटलमा, त्यो बत्तिस पुतलीको हस्पिटल, त्यो दुई बहिनी उता काम गर्ने त्यहाँ हस्पिटलमा काम गर्ने गरी, एउटा धनकुटाको एउटा भोजपुरको गरी। अनि दाजु त यता गइगएको गरी उनीहरू काम गर्दैछ गरी पर यसो हेरेर गुडुडु निस्केर त घर कहाँ पर्यो दाजु भन्यो गरे। अनि खोटाङ भन्यो यसरी, ए तपाईँ त दिप हो भन्यो गरी भन्दै थियो अहिले दाजुले।
ए ए ए
त्यसरी केदारको युट्युब च्यानलले गर्दा हामी दुईजना पनि साह्रैको ठुलो दिप र ठुलो दिमै भयौँ।
फेमस फेमस सब
साह्रो नै नातोले चिन्ने भयो। एउटा खुब राम्रो रहेछ नि त।
नातोलाई चिन्ने। अर्को अब मेरै घर ठुलो देख्यो।
ठिकै होस् नि, कति झेप झेपको परेला भन्नुहोस् न,
हजुर
कति झेप झेप परेछु आँखाको परेला त भन्नुहोस् न, कालो न कालो।
धेरै ठुलो भइसक्यो मेरो मेकअप गराइ, धेरै ठुलो भयो, सानो बनाउनु पर्ला। अनि लिपस्टिक लाउनु सिकाएको नबुझ्ने नबुझ्नु यहाँ एकछिन न यहाँ अझै थप्नुपर्छ यो भिडियो खिच्ने।
मेरो जिब्रोमा लगाएको कि त
को जस्तो बनायो अरे नाना?
रेखा थापै बनायो होला।
रेखा थापा।